स्वास्थ्य सेवामा आफ्नो करियरका निमित्त क्रियाशील प्रयत्नशील शैक्षिक युवाहरू अत्यन्त विद्वान साथीहरू यहाँ जोडिनु भएको छ। यहाँहरू सबैलाई पुनः म हार्दिक स्वागत गर्दै यहाँहरूको ब्राइट करियरको लागि बेस्ट विशेष भन्दै अब हामी सिधै आजको प्रश्न उत्तरको पृष्ठपोषणमा जान्छौँ। र फेरि पनि म यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरू आफ्नो भिडियो अफ गरिदिनुहोस् प्लिज है। यहाँहरूको भिडियोले अरूलाई डिस्टर्ब गरिराखेको हुन्छ, यहाँहरू आफ्नो भिडियो स्टप गर्नुहोस् त प्लिज। जसको भिडियो अन छ उहाँलाई मैले अनुरोध गरेँ भिडियो स्टप गरिदिनुहोस् साथीहरू है। र अब ढिलो नगरिकन हामी यो कार्यक्रम 10 बजेर 10 मिनट, 10 बजेर 15 मिनटसम्म लैजान सक्छौँ। यो मोडल क्वेसनहरूमा इन्ट्रेक्सन भइसकेपछि तपाईँहरू सरसँग खुल्ला छलफल गर्न सक्नुहुनेछ। र पुनः एकपल्ट म यहाँहरूलाई सूचित गर्न चाहन्छु, यदि यहाँहरू नियमित कक्षाहरूमा सहभागी हुन चाहनुहुन्छ भने चैतन्यले बिहान र साँझ, बिहान 6:30 बजे र साँझ 5:30 बजे, बेलुका 5:30 बजे अनमी अहेबका नियमित तयारी कक्षाहरू सञ्चालन गरिरहेको छ र ती कक्षाहरूमा यहाँहरू सरिक भएर आफूले आफ्नो तयारीलाई प्रभावकारी अर्थपूर्ण बनाउन सक्नुहुनेछ र तपाईँहरूको सफलता सुनिश्चितताका निमित्त आफ्नो क्षमता विकास गर्न सक्नुहुनेछ। र आजको यो शनिबारी श्रृङ्खलामा हेल्थ स्वास्थ्य सेवाको तयारी अनमी र अहेबको तयारीका निमित्त अब हामी यहाँ एकजना साथीले साउन्ड छैन भन्नुभएको छैन, साउन्ड एकदमै राम्रो छ, तपाईँको साउन्ड सेटिङ नमिलेको हो। भर्नाको निमित्त शुल्क आदि इत्यादि विभिन्न प्रक्रियाका लागि तपाईँले पर्सनल्ली सम्पर्क गर्नुपर्ने हुन्छ। त्यो सम्पर्क नम्बरहरू यहाँ दिन्छु। सिसी सर, हजुरले अनम्युट गरौँ प्लिज। सिसी सर नमस्कार।
सर नमस्ते सबैजना।
नमस्कार, स्वागतम सर।
हजुर हजुर सर, धन्यवाद सर।
सरको आवाज अलि मधुरो आएको हो कि भन्ने लागिरहेछ।
हजुर हजुर सर, मैले सुनिरहेको छु।
ओके ल, thank you so much sir. अब सरको समय सुरु हुन्छ। आदरणीय सिसी सरलाई म हार्दिक स्वागत गर्दै आजको जुन निर्धारित कार्यक्रम छ अनमी अहेबको नमुना प्रश्न उत्तर छलफल र पृष्ठपोषण कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय सिसी सर हार्दिक स्वागतम र सर अगाडि बढ्नुहोस् सर।
हजुर सर, धन्यवाद सर यो अपर्च्युनिटीको लागि र सबै साथीहरूलाई शनिबारको विशेष फुर्सदिलो समयमा चिसो चिसो मौसममा न्यानो अभिवादन गर्न चाहेँ। मौसम चिसो भयो भने लोकसेवाको माहौल तातिएको छ। यति बेला सबै साथीहरू जुझारु रूपमा लागिरहनु भएको छ र भर्खरै मात्रै बागमती प्रदेश लोकसेवा आयोगको विज्ञापन पनि गरेको छ स्वास्थ्य क्षेत्रको लागि, स्वास्थ्य क्षेत्रको सहायक तहहरूको लागि। त्योसँग रिलेटेड रहेर मैले केही प्रश्नहरू बिहान फेसबुक पेजमा राखेको थिएँ र त्यो फेसबुक पेजमा राखेका प्रश्नहरू झन्डै 300 भन्दा बढी साथीहरूले सेयर गर्नुभएको थियो। एकदमै उत्साहित हुनुहुन्छ साथीहरू र सबै साथीहरूले त्यसको एन्सर खोजिरहनु भएको थियो। त्यो एन्सरको लागि मैले यहाँ चाहिँ यो प्लेटफर्म यहाँ बनाएको हो र यो सुन्दर संयोजन गरिदिनु भएकोमा हाम्रो चैतन्यको सरदै सर आदरणीय सर गणेश जोशीज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र मलाई स्क्रिन सेयर गर्न मिल्ने बनाइदिनु भयो भनेदेखि म अगाडि बढ्ने थिएँ भन्ने अनुरोध गर्न चाहेँ सर।
हजुर सर, प्लिज सर अगाडि बढाउँ सर।
धेरै ढिलो नगरेर म सरासर अगाडि बढ्न चाहन्छु। बागमती प्रदेश विशेष अहेब अनमी पदको लोकसेवा आयोगको तयारी ओपन अनलाइन इक्जामिनेसन फिडब्याक सेसनमा यहाँहरू सबैजना साथीहरूलाई झन्डै 330 जना प्लस साथी हुनुभएको छ। सबैजनालाई एकदम हार्टली welcome. सँगै अब बागमती प्रदेश लोकसेवा तयारीको अहिले हामीले विशेष गरी दुईवटा तयारी कक्षाहरू हामीले चलाइरहेका छौँ। ग्रुप पुग्यो भने ल्याब असिस्टेन्टलाई पनि हामीले चाँडै सञ्चालन गर्नेछौँ। यसको लागि नेपाल स्वास्थ्य सेवा समूह पहेन अथवा कम्युनिटी नर्सिङ चौथो तहको अनमीको लागि र त्यसै गरी नेपाल स्वास्थ्य सेवा सहायक चौथो तह अहेब पदको रिटर्न इक्जामको लागि यो मोडेल तयार गरिएको छ। दुइटालाई मिक्स गरेर बनाएको छु मैले। यसको टाइम ड्युरेसन तपाईँले 45 मिनटभित्र गरिसक्नुपर्ने हुन्छ। इक्जाममा पनि त्यही हो। आजको दिन शनिबारे विशेष श्रृङ्खलामा छौँ र यसको पूर्णाङ्क चाहिँ 100 हो। यो स्वास्थ्यसँग रिलेटेड छ र उत्तर पुस्तिकामा तपाईँहरूले जहिले पनि के अनिवार्य रूपमा लेख्नुपर्नेछ र तपाईँको त्यो प्रवेशपत्रमै लेखिदिएको छ क्यालकुलेटर, मोबाइल जस्ता इलेक्ट्रोनिक सामानहरू प्रयोग गर्न पाइने छैन भनेर इन्स्ट्रक्सन त यहाँनिर राखिएको छ। एउटा प्रश्न सुरुमा छ, भोकल कर्ड अकर्स इन भनेर प्रश्न छ। भोकल कर्ड कहाँ हुन्छ भनेर यो त एकदमै इजी प्रश्न छ, तपाईँले मिलाइसक्नु भएको छ। फ्यारेङ्समा भोकल कर्ड हुँदैन, ग्लोटिसमा हुँदैन, ब्रोन्कियल ट्युबमा हुँदैन, यो ल्यारेङ्समा चाहिँ हुन्छ भोकल कर्ड। यसको लागि तपाईँलाई कुनै एक्सप्लेनेसनको जरुरी नै छैन, तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै अर्को छ total number of chromosome in ovum or sperm before fertilization. Fertilization हुनुभन्दा पहिलाको सिङ्गल स्पर्म अथवा ओभममा कतिवटा क्रोमोजोम हुन्छ भनेर क्वेसन्सले मागेको छ। यो अनुसार तपाईँले सजिलैसँग मिलाउन सक्नुहुन्छ। एउटा जाइगोटमा 23 पेयर्स हुन्छ। जाइगोटमा जब ओभम र स्पर्मको फ्युजन बनिसकेपछिको अवस्थामा चाहिँ 23 पेयर्स हुन्छ भने सिङ्गलमा चाहिँ नि 23, एउटा सिङ्गल स्पर्म अथवा सिङ्गल ओभममा 23वटा मात्रै हुन्छ, 46वटा पनि हुँदैन, 23 पेयर्स पनि हुँदैन, 22 पनि हुँदैन। हजुर। How many areas are maintain in school health program in Nepal? नेपालको स्कुल हेल्थ प्रोग्राममा कतिवटा क्षेत्रहरू चाहिँ समावेश गरिएको छ, स्कोपहरू के के छन् भनेर यो प्रश्नले मागेको छ। यो अनुसार मैले हाइलाइट पनि गरिदिएको छु सजिलोको लागि, हजुरले सहजै भन्न सक्नुहुन्छ। चारवटा अब के के हुन् भन्दाखेरि एउटा स्कुल हेल्थ सर्भिसेस छ, त्यसै गरी स्कुल हेल्थ इन्भाइरोमेन्ट प्रोग्राम छ, यसरी हेल्थ इन्स्ट्रक्सनको कुरा छ, त्यसै गरी स्कुल कम्युनिटी जोइन्ट एक्टिभिटिजहरू, यिनीहरू स्कुल हेल्थ प्रोग्रामको एरियाजहरू हुन्। Question number 4, which of the following is the most effective communication media for motivation of the people? हजुर, पिपुलहरूलाई मोटिभेट गर्ने सबैभन्दा मोस्ट इफेक्टिभ कम्युनिकेसनको मिडिया के हुन सक्दछ भन्ने प्रश्न छ। हजुर, तपाईँले मजासँग बुझ्न सक्नुहुन्छ। यो radio, TV, news paper, interpersonal discussion, यसको चारवटा अप्सन छ। यसको बेस्ट एन्सर चाहिँ बी टिभी हो। यसको बारेमा धेरै मैले व्याख्या गर्न यहाँनिर जरुरी देखिनँ। रेडियो भनेको दूरदराज ठाउँहरूमा पनि एकैपटक समाचारहरू सम्प्रेषण गर्नु पऱ्यो भने चाहिन्छ। न्युज पेपर भनेको मोटिभ गराउनु भन्दा पनि अब यसले न्युज पेपर जसले लिटरेट पिपुलहरूलाई चाहिँ पढ्न लेख्नेहरूको लागि मात्रै हुन्छ भने इन्टरपर्सनल डिस्कसन भनेको त एउटा दुईजना व्यक्ति अथवा दुई तिनजना व्यक्तिहरू मात्रै बसेर छलफल गर्न सकिनेको फर्म भयो भने टेलिभिजनबाट हामीले देख्ने र सुन्ने दुइटै कुरा एकैचोटि गर्न सक्छौँ। त्यो हुनाले यसको चाहिँ राइट एन्सर बी हो। अर्को प्रश्न छ कोभिड, क्वेसन नम्बर 5 छ, कोभिड-19 को बारेमा तलका मध्ये कुन भनाइ सही छ? हजुर, यो प्रश्न अलि लामो छ, उत्तर लामो छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। कोभिड-19 को बारेमा तलका मध्ये कुन भनाइ सही छ? हजुर, कोभिड-19 को रोग मिति 2076 पौष 15 गते अथवा 31 डिसेम्बर 2019 मा पहिलो पटक चिनको हुवेई प्रान्तको युवान सहरमा देखिएको हो। अप्सन बी 2076 पौष 24 गते अथवा 9 जनवरी 2020 गते विश्व स्वास्थ्य सङ्गठनले युवानका बिरामीहरूमा नयाँ कोरोना भाइरस भेटिएको भन्दा त्यसलाई novel corona virus 2019 nCoV भनी घोषणा गरेको हो। हजुर, त्यसै गरी अर्को छ 2076 साल माघ 9 गते अथवा 23 जनवरी 2020 मा नेपालमा कोभिड-19 को पहिलो रोगी पत्ता लागेको थियो जो चिनको हुवेई प्रान्तबाट आएका थिए। यसरी सबै प्रश्नहरूको उत्तर हेर्दा, यो प्रश्नको सबै अप्सनहरू हेर्दाखेरि माथिका सबै भनाइहरू ठिक छन्। कोभिड-19 को पहिलो पटक देखिएको ठाउँ भनेको युवान सहर चिन हो, जुन चाहिँ डिसेम्बर 31, 2019 हो। त्यसै गरी नेपालमा पहिलो पटक कोरोना चाहिँ जनवरी 23, 2020 मा पत्ता भेटिएको थियो भने 2076 साल पौष 24 गते 9 जनवरी 2020 मा डब्लुएचओले यसलाई 2019 एनकोभिड कोरोना भाइरस नामाकरण गरेको थियो। त्यो भन्नाले यसको राइट एन्सर सबै हो, माथिको सबै हुन्छ है त। Question number 6, rapid diagnostic test आरडिटीको बारेमा कुन भनाइ सत्य होइन? आरडिटी हामीले साधारणतया कोरोना भाइरसमा मात्र जाँच्ने नभएर अरू धेरै सेरोलोजिकल टेस्टहरूमा पनि यो प्रयोग गरिन्छ। यसरी बुझ्नुहोला। आरडिटी विधि र अन्य सेरोलोजिकल टेस्टहरूको इपिडेमियोलोजी सम्बन्धी अध्ययनको लागि मात्र उपयोगी हुन्छ। अप्सन ए। अप्सन बी, कोरोनाको सम्बन्धमा यो निदान यानि कि डायग्नोस्टिक गर्ने विधि होइन। अप्सन सी, आरडिटी परीक्षण मानव शरीरले रोगको विरुद्ध एन्टिबडी उत्पादन गरेको छ वा छैन भनेर हेरिने विधि हो, जसमा रगतलाई एउटा किटमा राखिन्छ र उत्पादित एन्टिबडी भएमा पोजिटिभ र नभएमा नेगेटिभ नतिजा देखिन्छ। त्यसै गरी अप्सन डी, यो परीक्षण गर्दा कोरोना भाइरसको आनुवंशिक जेनेटिक पदार्थलाई हेरिन्छ। हजुर, तपाईँले अब एकदम ध्यान दिएर प्रश्न पढ्नु छ। माथि ऱ्यापिड डायग्नोस्टिक टेस्ट यानि कि आरडिटीको बारेमा कुन भनाइ सत्य होइन भनेर भनेको छ, कुन चाहिँ होइन भनेको छ है त। त्यो हुनाले आरडिटी एउटा सेरोलोजिकल टेस्ट गर्ने इपिडेमियोलोजीको सम्बन्धी अध्ययनको लागि उपयोग हुन्छ, एकदमै राइट हो यो हो। कोरोना सम्बन्धी यो डायग्नोस्टिक मात्रै डायग्नोस्टिक विधि होइन, यो फाइनल डायग्नोसिस योबाट हुँदैन, बी पनि छ यो।
त्यसै गरी अब आरडिटी परीक्षण मानव शरीरले रोगको विरुद्ध एन्टिबडी उत्पादन गरेको छ कि छैन भनेर हेर्ने हो, जसमा एउटा किटमा ब्लड राखिन्छ, एन्टिबडी भएमा त्यहाँ लाइन आउँछ, पोजिटिभ देखिन्छ, नभएमा नेगेटिभ देखिन्छ। यो पनि राइट हो। तर यो परीक्षण गर्दा कोरोना भाइरसको आनुवंशिक जेनेटिक पदार्थलाई हेरिन्छ, यसमा चाहिँ हेरिँदैन, आनुवंशिक जेनेटिकलाई हेर्न। यसलाई हामीले पिसिआर भन्छौँ नि होइन, पिसिआरमा चाहिँ जेनेटिक पदार्थलाई चाहिँ हेरिन्छ। Question number 7, most desired temperature range for drinking water. पिउने पानीको डिजायरेबल टेम्परेचर कति हुन्छ अथवा उपयुक्त तापक्रम कति चाहिँ त्यसलाई रुचाइएको छ भनेको हो यो। यसमा चाहिँ अब तपाईँले देखिसक्नुभयो स्क्रिनमा, यसको राइट एन्सर चाहिँ 40 to 50 degree Fahrenheit अथवा 5 to 10 degree centigrade चाहिँ मोस्ट डिजायरेबल टेम्परेचर हो ड्रिङ्किङ वाटरको लागि। त्यसै गरी अर्को प्रश्न छ, form of source of water supply the latrine of any kind should not be located within भनेको छ। ल, पिउने पानीको स्रोतदेखि ल्याट्रिन कति टाढा हुनुपर्छ अथवा पानीको स्रोतभन्दा कति चाहिँ टाढा ल्याट्रिन बनाइएको हुनुपर्छ भन्ने प्रश्न हो यो। यसमा तपाईँलाई थाहा छ 15 फिट अथवा के अरे 50 फिट अथवा 15 मिटर। यसको राइट एन्सर चाहिँ बी हो। हजुर, त्यसै गरी the correct steps of first aid is, first aid गर्ने स्टेप चाहिँ कुन चाहिँ करेक्ट स्टेप छ भनेर भनेको छ। सबैभन्दा पहिला अप्सन ए एसेसमेन्ट, एसेसमेन्ट गर्ने, give, decide, refer. Number B,
Sir हजुरको म्युट भयो, अनम्युट गरौँ। हस् सर।
हजुर, अब यसरी हेर्दाखेरि यसको राइट एन्सर सुरुमा एसेसमेन्ट गर्ने के छ, फर्स्ट एड गर्दाखेरि त्यसको लेखाजोखा गर्छौँ हामी कस्तो छ भनेर, त्यसपछि डिसाइड गर्छौँ के गर्नुपर्ने, एबिसी के गर्ने हो, एबिसी गर्नुपर्ने छ कि छैन, त्यसपछि गर्नुपर्ने भए केही दिनुपर्ने भए हामी त्यहाँ दिन्छौँ होइन, फर्स्ट एड दिन्छौँ अनि रेफर गर्छौँ। यसको राइट एन्सर चाहिँ डी हो है त, अप्सन डी। हजुर, अर्को प्रश्न छ, प्रश्न नम्बर 9 10, तलका कुन अवस्थामा प्राथमिक उपचारको आवश्यकता पर्दैन? हजुर, अप्सन ए ड्रइङ, पानीमा डुबेको बेलामा, ह्यामोरेज ब्लिडिङको अवस्थामा, स्क्याबिस लुतोमा, इपिस्ट्याक्सिस नाथ्री फुट्ने हुन्छ नि त्यसमा, कुनमा चाहिँ प्राथमिक उपचारको आवश्यकता पर्दैन भनेको छ। यसरी हेर्दा लुतोमा खास गरी प्राथमिक उपचारको आवश्यकता पर्दैन, यसमा त खासै के गर्ने हो त, ट्रिटमेन्टकै जरुरी छ, यो फर्स्ट एड गरेर हुँदैन। ड्रइङमा गर्नुपर्ने भयो, हेमोरेजमा पनि हुन्छ, नेजल ब्लिडिङमा पनि हामीले फर्स्ट एड गर्नुपर्ने हुन्छ। अर्को छ 11 नम्बर प्रश्न, घाँटीमा समस्या भएका बिरामीले के सल्लाह दिनु राम्रो हुन्छ? हजुर, घाँटीमा प्रब्लम भएका बिरामीहरूलाई के सल्लाह दिनु चाहिँ राम्रो हुन्छ भनेको छ। अप्सन ए कम बोल्ने, अप्सन बी हल्का झोल खानेकुराहरू खान दिने, अप्सन सी कोल्ड ड्रिङ्क्सहरू, अप्सन डी स्मोकिङ। हजुर, यो त सजिलो, एकदमै सजिलो प्रश्न छ, तपाईँले मिलाइसक्नु भएको होला। धेरै साथीहरूले साउन्ड कम छ, क्वेसन भन्दा पनि मल्टिपल भनेर प्रश्न गरिरहनु भएको छ, के हो यो साउन्ड आएन, धेरै साथीहरूले साउन्ड आएन भन्नुभएको छ। म चर्को स्वरले बोलिरहेको छु साथीहरू।
साउन्ड क्लियर छ सर, त्यो साथीहरूको सेटिङ नमिलेको होला होइन, उहाँहरूले त्यो अडियो सेटिङ नमिलेको।
हजुर, यसरी घाँटीमा समस्या भएको मान्छेलाई कोल्ड ड्रिङ्क्स दिने कुरा भएन, स्मोकिङ गर्न भन्ने कुरा भएन होइन, तर कम बोल्न चाहिँ हामीले भोइस रेस्टको कुरा चाहिँ गर्छौँ है त। अर्को प्रश्न नम्बर 12, एमपी मलेरिया प्यारासाइट छ कि छैन भनी हेर्न मात्र रगतको कुन स्मियर बनाउनुपर्छ? हाम्रो ब्लडमा मलेरिया प्यारासाइट छ कि छैन भनेर मात्र हेर्नको लागि कुन स्मियर बनाउनुपर्छ भनेको छ। यसको राइट एन्सर चाहिँ थिक स्मियर हो। हामी थिन स्मियर कुन बेलामा बनाउँछौँ भने हामी यो मलेरियाको कुन स्पेसिस हो, कुन प्रजातिको मलेरिया हो भनेर, कुन प्रजातिको टोकाइबाट लागेको रहेछ भनेर हामी प्रजाति छुट्याउनु पर्यो। स्पेसिसको लागि चाहिँ थिन स्मियर गर्छौँ भने मलेरिया छ कि छैन भनेर मात्रै हेर्नको लागि अथवा मलेरियाको प्यारासाइट मात्रै छ कि छैन भनेर हेर्नको लागि चाहिँ थिक स्मियर बनाउँछौँ। क्वेसन नम्बर 13 छ, दिशा जाँच गर्नु नपर्ने अवस्था कुन हो? स्टुल टेस्ट गर्नुपर्ने अवस्था कुन हो भन्ने छ। Typhoid, peptic ulcer, nephritis, cholera. टाइफाइडमा हामीले बिएएसयु भन्ने सुन्नु भएको छ होइन, बिएएसयु हामीले चारवटा टेस्ट गर्छौँ, ब्लड अनि त्यसपछि अग्लुटिनेसन, स्टुल र युरिन। हामी तेस्रो हप्तामा चाहिँ हामीले स्टुल कल्चर गऱ्यौँ भनेपछि हाम्रो टाइफाइड छ कि छैन भनेर त्यहाँबाट पनि पत्ता लगाउन सक्छौँ। त्यही भएर यो टाइफाइड चाहिँ भइहाल्यो होइन। पेप्टिक अल्सरमा कहिलेकाहीँ अकल्ट ब्लडहरू हुनसक्छ, त्यो हेर्नको लागि भयो। कोलेरामा त कोलेरा छ कि छैन भनेर हेर्नको लागि पनि कोलेरा हुने भयो। तर नेफ्राइटिस चाहिँ किडनीको समस्या भएको हुनाले यसमा चाहिँ हामीले के गर्छौँ त, बरु युरिन चाहिँ टेस्ट गराउँछौँ, स्टुल टेस्ट गराउनु पर्दैन। त्यसैले यसको एन्सर चाहिँ सी भयो। During the post operative assessment, if dressing is found moist, which action should be done first भनेको छ। यदि पोस्ट अपरेटिभ पेसेन्टको हामीले ड्रेसिङ चाहिँ मोइस्ट भिजेको भेटायौँ भने के गर्नु उपयुक्त हुन्छ सबैभन्दा पहिला भनेको छ। Reinforce the dressing, call the doctor, start IV drip, change the dressing। यो भनेपछि तपाईँले बुझिहाल्नुभयो, त्यसलाई चाहिँ एकदम टाइट गरेर बाँध्ने कुरा पनि हुँदैन, तुरन्तै डक्टर बोलाउने कुरा पनि भएन। अब यो ड्रेसिङ भिजिरहेछ, आइभी ड्रिप दिने कुरा पनि भएन। यसको लागि त हामीले के गर्नु पर्यो त, भिजेको ड्रेसिङलाई, मोइस्ट ड्रेसिङलाई चेन्ज गर्नु पऱ्यो। राइट एन्सर चाहिँ डी। अर्को प्रश्न छ 15 नम्बर प्रश्न, दुर्गम ठाउँमा रहेका स्वास्थ्य संस्थाहरूमा स्टेरिलाइजेसन गर्ने उपयुक्त विधि कुन हो? हजुर, Boiling, chemical sterilization, steam sterilization, autoclaving। अब तपाईँले दुर्गम ठाउँ भने पनि, सुगम ठाउँ भने पनि, जहाँ भने पनि अटोक्लेभिङ भनेको फर्स्ट चोइस हो। सुरुमा अटोक्लेभ भन्ने अप्सन छ भने तपाईँले आँखा चिम्म गरेर फर्स्ट प्रायोरिटी चाहिँ अटोक्लेभलाई दिनुपर्छ। अटोक्लेभले सबै खालको निर्मलीकरण गर्छ है त। यो boiling, chemical sterilization, steam sterilization भन्दा त अटोक्लेभिङ धेरै राम्रो छ, किनभने यसले स्पोर फर्मिङ ब्याक्टेरियालाई शुद्ध नष्ट गरिदिन्छ। त्यही भएर बेस्ट एन्सर चाहिँ डी। डिपो इन्जेक्सन कुन मसलमा दिनु उपयुक्त हुन्छ भनेको छ। अब gluteal muscle, deltoid muscle, thigh muscle, abdominal muscle। हजुर, हामीले विशेष गरी डिपो इन्जेक्सन दिने फर्स्ट प्रायोरिटीको मसल भनेको डेल्टोइड मसल्स हो होइन। ग्लुटियल मसलमा हामीले विशेष गरी इन्जेक्सन डिक्लोफिनाइक बढी पेन हुने खालको औषधिहरू त्यहाँ लगाउँछौँ भने थाई मसलमा विशेष गरी भ्याक्सिनहरू लगाउँछौँ अनि अक्सिटोसिन लगाउँछौँ भने एब्डोमिनल मसल्समा अहिले खासै त्यस्तो खालको पहिला पहिला रेबिज भ्याक्सिन, रेबिज त पनि मसल्समा होइन कि सबक्युटानियस लगाइन्थ्यो, त्यो चाहिँ अहिले छैन। अर्को 16, malaria transmission occurs by। 17मा छ, मलेरिया कहाँबाट ट्रान्समिसन हुन्छ भन्ने कुरा छ। एउटा भेक्टर ट्रान्समिसन हुन्छ लामखुट्टेबाट होइन, त्यसै गरी ब्लड ट्रान्सफ्युजनबाट पनि हुन्छ। अनि आमा यदि प्रेग्नेन्ट छन् भने उनको बच्चामा पनि थ्रु भर्टिकल ट्रान्समिसन हुनसक्छ, ट्रान्सप्लासेन्टल रुटबाट पनि मलेरिया ट्रान्समिसन हुनसक्छ। त्यसैले यसको एन्सर चाहिँ डी हो। अर्को छ question number 18, what is range of incubation period of kala-azar disease? Kala-azar रोगको इन्क्युबेसन पिरियड कति हुन्छ भनेको छ। इन्क्युबेसन पिरियड भन्ने बित्तिकै पहिलो पटक साइन एन्ड सिम्टम्स देखिने बेलासम्मको पिरियड हो। यसमा चाहिँ कति दिन हुन्छ भने 10 दिनदेखि सुरु भएर 2 वर्षसम्म पनि यसको देखिन सक्छन्। प्रश्न 19, house fly can not transmit। House फ्लाईले के चाहिँ ट्रान्समिट गर्न सक्दैन भनेको छ। टाइफाइड, हजुर टाइफाइड अभियसली यसले ट्रान्समिट गर्छ होइन। स्टुल युरिनहरू त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा यसले लगेर के भन्छ यसलाई मेकानिकल ट्रान्समिसन गरिदिन सक्छ। अर्को ब्यासिलरी डिसेन्ट्री पनि स्याम त्यस तरिकाले गर्न सक्छ। टकोमाहरू पनि फोहोर एक ठाउँको अर्को ठाउँमा त्यसले सारिदिन सक्छ र त्यहाँबाट यो टकोमेटिक्सहरू सर्न सक्छन् भने पिनोम चाहिँ हाउस फ्लाईले ट्रान्समिट गर्न सक्दैन। त्यसै गरी अर्को छ प्रश्न 20, life span of long lasting insecticidal treated nets LLIN is भनेको छ। अब अहिले जुन छ नि इन्सेक्टिसाइडल ट्रिटेड नेट्सहरू, सुपानेट झुलहरू भन्छौँ होइन हामीले, त्यस्तो झुलको लाइफ स्पान कति हुन्छ भनेर भनेको प्रश्न हो। यसमा चाहिँ यसको चाहिँ 3 इयर्स हुन्छ यसको लाइफ स्पान। अर्को एउटा प्रश्न छ 21, मातृ शिशु तथा बाल्यकालीन पोषण सुधारको लागि विन्डोज अफ अपर्च्युनिटी भन्नाले कति दिनलाई प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न छ। हजुर, मातृ शिशु तथा बाल्यकालीन पोषण MIYCN छ जुन, त्यसको लागि त्यो सुधारको लागि विन्डोज अफ अपर्च्युनिटी भन्नाले कति दिनलाई प्रतिनिधित्व गर्छ भनेको छ। नम्बर तपाईँलाई नौलो लाग्न सक्छ, पढिरहेको साथीलाई चाहिँ यो जसले तालिम लिनुभएको छ अथवा कुनै कोर्स पढ्नु भएको छ भने चाहिँ सजिलो हुनसक्छ, तर यो विन्डोज अपर्च्युनिटी भन्ने नयाँ नयाँ वर्ड हुनसक्छ तपाईँको लागि। यसलाई सुनौलो 1000 दिन भनेर सुन्नुभएको छ नि पहिला होइन, हो त्यही भन्न खोजेको सुनौलो 1000 दिन। अप्सन ए गर्भ रहेदेखि पहिलो 100 दिन, गर्भ रहेदेखि पहिलो 500 दिन, गर्भ रहेदेखि पहिलो 1000 दिन, गर्भ रहेदेखि पहिलो 1500 दिन। यसको राइट एन्सर चाहिँ अप्सन सी गर्भ रहेदेखि पहिलो 1000 दिन अथवा प्रेग्नेन्ट भएदेखि बच्चा 2 वर्षको अवधि हुने बेलासम्मको पिरियडलाई हामीले विन्डोज अफ अपर्च्युनिटी अर्थात् गोल्डेन 1000 डेज भनेर भन्छौँ। किन यति बेलामा बच्चाको मेन्टल डेभलपमेन्टको कुरा, ग्रोथ एन्ड डेभलपमेन्टको कुरा 80%ले भइसकेको हुन्छ, त्यही कुरा चाहिँ राखिएको है त। त्यसै गरी गोल्डन 100 डे होइन र भन्नुभएको छ। गोल्डन 100 डे होइन, गोल्डन 1000 डेज हो, 1000 दिन, सुनौला 1000 दिन भनेर सुन्नुभयो होला होइन, यहाँ आएको छ। 100% राइट बोइलिङ भन्नुभएको छ, पानी शुद्ध लागि स्टेरिलाइजेसन बोइलिङ हो भन्नुभएको छ। प्रश्नअनुसार हामीले के प्रश्न छ, प्रश्नले के सोधिरहेको छ, उत्तर के दिने भनेर चाहिँ हामीले जान्न जरुरी हुन्छ। जस्तो सपोज तपाईँलाई अथवा मलाई कोही मान्छेले ल कर्णालीमा जानुहोस् र एक अम्खरा पानी लिएर आउनुहोस् भनेको छ भने मैले एक अम्खरा पानी मात्रै ल्याउने हो, न कि म त्यो कर्णालीमा गएर एक गाग्री पानी बोकेर ल्याउँछु भनेर गाग्री बोकेर लिएर आयो भने के हुन्छ, मलाई गाह्रो हुन्छ। अझ कर्णालीमा गएर मैले पानी कहाँसम्म आउँछ भनेर त्यहाँ चेक गर्न थालेँ भने मलाई डुबाउने खतरा पनि त्यत्तिकै रहन्छ। आफूसँग स्किल छ भने त म बाँच्न सकुला, छैन भने म त्यहीँ डुबेर ड्रइङ भएर मेरो त्यहाँ अन the spot death हुनसक्छ। त्यो कारणले प्रश्नले कतिमा आएको छ, के चिज चाहिएको छ, त्यो चिज मात्रै हेर्नु होला, जे भनेको छ माथि त्यही कुरा चाहिँ ख्याल गर्नु होला है त। अर्को क्वेसन छ नम्बर 22, प्रश्न number 22, percentage of stunted and wasted children in Nepal according to NDHS 2016। हरेक 5-5 वर्षको फरममा नेपाल डेमोग्राफिक हेल्थ सर्वेले आफ्नो सर्वे गर्छ। त्यो अनुसार नेपालका हेल्थ इन्डिकेटरहरूलाई उसले दर्शाउँछ कि कहाँ कस्तो अवस्था छ स्वास्थ्यको अवस्था भनेर यसले आफ्नो प्रतिवेदन निकाल्छ। त्यसमा भए अनुसार 2016को प्रतिवेदन अनुसार स्टन्टेड अथवा सर्ट फर their as, यसलाई हामीले क्रोनिक मालन्युट्रिसन राख्छौँ, त्यो चाहिँ 36% छ। वास्टेड ख्याउटे, हामी ख्याउटे भन्छौँ होइन, ख्याउटेहरू कति छन् त 10% छन्। अन्डर वेटवाला त्यो चाहिँ तिनीहरूको एजभन्दा दुब्लो छन् अथवा तिनीहरूको तौल कम छ भने तिनीहरू के भयो त 20, तिनीहरू चाहिँ अन्डर वेटवाला हुन्। तिनीहरू एक्युट क्रोनिक मालन्युट्रिसन दुइटै हुनसक्छ, 27% छ। यसरी चाहिँ राखिएको। यहाँ भनेको चाहिँ पुड्को र ख्याउटे कति छन् भनेको छ। पुड्को 36% छन् भने ख्याउटे 10% छन् होइन। स्टन्टेड र वास्टेड कति छन् भनेर क्वेसन सोधेको, त्यो तपाईँले मिलाउनु भयो होला। 36/10 एनडिएचएस 2000, हजुर साथीहरूले लेख्नु भएको छ। ठिक छ। अब क्वेसन नम्बर 23मा जाउँ हामी। MCH maternal child health clinic in Nepal looks after भनेको छ। एमसिएच क्लिनिकले केलाई चाहिँ हेर्छ भनेको छ। अब तपाईँले मजासँग थाहा पाउन सक्नुहुन्छ। यसमा चिल्ड्रेन एन्ड मदर्स हो, दुइटालाई हेर्छ। चिल्ड्रेन एन्ड प्रेग्नेन्ट वुमेन यसलाई पनि हो हेर्छ। Children and mothers till 6 weeks after delivery, हजुर यो पनि हो। अब यसमा सबै कुरा आउँछ, मदर्सलाई मात्रै हेर्ने नभएर यसले विशेष गरी बच्चा अन्डर 5 इयर्सको children, pregnant mother, pregnant women, त्यसै गरी सुत्केरी भएको 6 हप्तासम्मको महिलाहरूलाई चाहिँ यसले हेर्ने गर्छ। त्यो भएर यसको राइट एन्सर चाहिँ, एप्रोप्रिएट एन्सर चाहिँ के हुन्छ त डी हुन्छ। 24, यो खोपबाट आएको प्रश्न हो, यो भ्याक्सिनतिरबाट होइन। यसको प्रश्नको यो चाहिँ एब्रिभिएसन यहाँ राखिदिएको छ। भिभिएमको फुल फर्म के हो भनेर सोधेको छ। Vaccine vital monitor, vial vaccine monitor, vaccine vial monitor, vital vaccine monitor. अब तपाईँले मजासँग भन्नु सक्नुहुन्छ, यो त सबैजना साथीहरूलाई थाहा छ। भ्याक्सिन भाइल मोनिटर, यसको खोपको गुणस्तरीयता के छ, कस्तो छ, त्यसको भिभिएमको अवस्था भनेर हामीले हेर्छौँ। त्यहाँ एउटा लेबल लगाएको हुन्छ, त्यो लेबललाई चाहिँ हामीले भ्याक्सिन भाइल मोनिटर भनेर भन्छौँ है त। भ्याक्सिन प्रयोग गर्ने अवस्थामा छ कि छैन भनेर मोनिटर गर्ने जुन त्यहाँ इन्डिकेटर हुन्छ त्यही हेर्छौँ हामी, त्यसलाई भ्याक्सिन भाइल मोनिटर भन्छौँ। अर्को छ, it is estimated by WHO that about dot percentage of women develops complication during pregnancy. डब्लुएचओले estimate गरेको अनुसार प्रेग्नेन्ट वुमेनहरूको उनीहरूको कम्प्लिकेसन्स चाहिँ कति पर्सेन्ट डेभलप हुन्छ भनेको छ। प्रेग्नेन्ट वुमेनहरूमा 50% चाहिँ के हुन्छ त कम्प्लिकेसनहरू डेभलप हुन्छ। राइट एन्सर 15 हो। A child speaks simple sentence and uses pronoun at the age of भनेको छ।
एउटा सानो बच्चाले साधारण वाक्य र सर्वनामहरू कहिले चाहिँ बोल्न सक्छ, प्रयोग गर्न सक्छ भनेर भनेको छ। यसको राइट एन्सर चाहिँ 2 वर्ष हो। यसको डेभलपमेन्टल माइल स्टोनमा हामी पछि चर्चा गरौँला। त्यसै गरी क्वेसन नम्बर 27 रहेको छ। 27मा emergency contraceptive should be taken within hours of unprotected intercourse भनेर छ। अब कतिजना साथीहरूले मिलाउनु भयो, मिलाउनु भएन। यसमा चाहिँ के छ भन्दा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू परिवार नियोजनका साधनहरू रेगुलर प्रयोग गरिने साधनहरू होइनन्। यिनीहरू आपतकालीन अथवा इमर्जेन्सी अवस्थामा मात्रै प्रयोग गरिने साधनहरू हुन्। यिनीहरू एबर्सनको लागि होइनन् भनेर बुझ्न पनि जरुरी छ। पहिला पहिला 72 आवर्स भनिन्थ्यो, अब नयाँ प्रोटोकल नयाँ चेन्ज भइसकेको छ र यिनीहरू हामीले अनप्रोटेक्टेड इन्टरकोर्स भएको 5 दिनभित्र यानि कि 120 घन्टाभित्र प्रयोग गरिसक्छौँ। यसको लागि अहिले गभर्मेन्टले रिकमेन्ड गरेको भनेको 3वटा छ। एउटा चाहिँ प्रोजेस्टेरोन वानली पिल्सहरू पनि पाइन्छ। अर्को छ हाम्रो स्वास्थ्य संस्थाहरूबाट पाइने जुन पिल्स छ कम्बाइन ओसिपी, त्यो पनि प्रयोग गर्न सक्छौँ। अर्को त्यसै गरी हामीले 120 घन्टाभित्र नै आइयुसिडीलाई पनि प्रयोग गर्न सक्छौँ। हजुर, क्वेसन नम्बर 28 छ, which of the following is used for collection data for vital statistics भनेको छ। भाइटल स्ट्याटिस्टिक्स डाटा कलेक्सन गर्नको लागि तलका मध्ये कुन चाहिँ विधिहरू प्रयोग गर्न सकिन्छ भनेको छ। यसको लागि यसको राइट एन्सर तपाईँले मिलाइसक्नुभयो। सेन्सस जनगणना पनि जनगणनाबाट पनि हामीले भाइटल स्ट्याटिस्टिक्स लिन सक्ने भयौँ। त्यसै गरी हस्पिटल रेकर्ड्सबाट पनि हामीले लिन सक्छौँ। त्यसै गरी स्याम्पल सर्वे, केही नमुना सर्वे गरेर पनि हामीले के गर्न सक्छौँ त भाइटल स्ट्याटिस्टिकहरू लिन सक्छौँ, डाटा कलेक्सन गर्न सक्छौँ। Question number 29, an effective vaccine is available for the prophylaxis of भनेको छ। एउटा तल दिएका मध्ये कसको चाहिँ एउटा इफेक्टिभ भ्याक्सिन एभाइलेबल छ प्रोफाइल्याक्सिसको लागि भनेर प्रश्नमा सोधेको छ। एड्सको छ त छैन, मलेरियाको छ त छैन, इन्टेस्टाइनल कार्सिनोमाको छ छैन। हो, हेपाटाइटिस बीको लागि चाहिँ हामीले प्रोफाइल्याक्सिसको रूपमा हेपाटाइटिस बी भ्याक्सिन लगाउन सक्छौँ। हजुर, तपाईँलाई थाहा छ यो अब कसरी लगाउन सक्छौँ भन्ने कुरा तपाईँलाई थाहा छैन। नभए पनि हामीले एकचोटि सुरुमा हामीले फर्स्टमा लाउँछौँ, त्यसपछि 1 महिना पछाडि लाउँछौँ, त्यस पछि फेरि 5 वर्षमा लाउँछौँ। यस्तो खालको चाहिँ छ है त। अर्को क्वेसन नम्बर यसैमा फेरि थपौँ, सुरुमा बच्चा जन्मिसकेपछि 6, 10, 14 हप्ताको उमेरमा हामीले त्यसमा पनि अहिले पेन्टाभ्यालेन्ट जुन भ्याक्सिन छ त्यसमा पनि हामीले हेपाटाइटिस बीको भ्याक्सिन इन्क्लुड गरेको छ, त्यो लगाउँदा पनि हामी प्रोटेक्ट हुने भयौँ। क्वेसन नम्बर 30मा आन्द्रामा हुने अवरोध इन्टेस्टाइनल अब्स्ट्रक्सनमा तलका मध्ये कुन चिन्ह हुँदैन भनेको छ। हजुर, इन्टेस्टाइनल अब्स्ट्रक्सन भनेपछि कम्प्लिट रूपमा ग्यासेस त्यसै गरी लिक्विड फ्लुइड बाहिर जान पाउँदैन भनेर तपाईँले बुझ्नु होला। इन्टेस्टाइनल अब्स्ट्रक्सनमा जब मुखबाट चाहिँ आउँछ, रेक्टम एनल क्यानलबाट चाहिँ बाहिर जाँदैन। पेन हुन्छ, कन्स्टिपेसन हुन्छ, डिस्टेन्सन अफ एब्डोमेन भुँडी ढाडिने हुन्छ, पखाला हुन्छ त हुँदैन, किनभने अब्स्ट्रक्सन भएको छ भने पछाडि जाँदैन भनेपछि त कसरी पखाला हुन्छ, हुँदैन। त्यही भनाले यसको राइट एन्सर चाहिँ 30D हो। सेलुलाइटिस भनेको के हो भनेर एउटा प्रश्न छ। यो त सजिलो क्वेसन छ, यो सर्जरीतिरको। स्किनको इन्फेक्सनलाई भनेको छ, डर्माटाइटिस भन्छौँ हामी, डर्मिसको इन्फेक्सन भनेको छ होइन, क्युटानियस टिस्युको इन्फेक्सन भएको अवस्थालाई हामीले सेलुलाइटिस भनेर भन्छौँ। अर्को छ 32, insulin is indicated in except भनेको छ। इन्सुलिन तलका मध्ये कुन अवस्थामा दिन हुँदैन भनेको छ। अब तपाईँले मजासँग बुझ्नुहुन्छ, इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मलाइटिस छ भने हामीले के गर्नु पर्यो, त्यसलाई त झन् दिनै पऱ्यो, कम्पलसरी भइहाल्यो। डायबिटिज मलाइटिस इन प्रेग्नेन्सी, प्रेग्नेन्सीमा पनि हामीले दिन सक्छौँ। Severe infection in DM, diabetes mellitus छ, सिभियर इन्फेक्सन छ भने पनि हामीले इन्सुलिन दिन सक्छौँ। तर हाइपोग्लाइसेमिया छ भने हामी दिन सक्दैनौँ। किन दिन सक्दैनौँ? हाइपोग्लाइसेमिया एक त इन्सुलिनको काम के हो, रगतमा ग्लुकोजको मात्रा घटाउने हो। एक सुरुमै हाइपोग्लाइसेमिया छ, झन् हामीले इन्सुलिन दियौँ भने के हुन्छ त, मान्छेको अन the spot death हुनसक्छ। त्यो हामीले चाहिँ दिँदैनौँ। हाइपोग्लाइसेमिया भएर एक त हाइपोग्लाइसेमिया छ, अझ फेरि त्यसैमाथि इन्सुलिन दियो भने के हुन्छ त, सिभियर हाइपोग्लाइसेमिया हुन्छ। अर्को छ which is not antileprotic drug.
हजुर, अवरोध भनेको छ त भनेको छ भन्नुभएको छ। हजुर, अवरोध इन्टेस्टाइनल अब्स्ट्रक्सनको कुरा गर्नुभएको उहाँले। अवरोध भनेपछि अवरोध भएपछि त डायरिया हुने कुरा हुँदैन, कुन चिन्ह हुँदैन भनेको छ है त। ठिक छ। अर्को छ which is not antileprotic drug. Antileprotic drug कुन होइन भनेको छ। ड्याप्सोन हो, अफ्लक्सासिन पनि हो, रिफाम्पिसिन पनि हो, प्रेडनिसोलोन पनि हो। कुन अवस्थामा चलाइन्छ भनेर तपाईँलाई थाहा छ या थाहा छैन भने लेप्रोसी क्लासमा छलफल गरौँला। यी सबै औषधिहरू एन्टिलेप्रोटिक ड्रग हो, तर प्रेडनिसोलोन भनेको के हो त? कोर्टिकोस्टेरोइड ड्रग हो। यदि लेप्रोटिक रियाक्सन भयो भनेपछि हामी त्यति बेलामा चाहिँ लेप्रा रियाक्सन भन्छौँ होइन। लेप्रा रियाक्सन भयो भने प्रेडनिसोलोनबाट चाहिँ ट्रिट गर्छौँ है त। अर्को छ, त्यही भएर यो चाहिँ एन्टिलेप्रोटिक ड्रग होइन, तर एन्टिलेप्रोटिक ड्रगहरू चलाइरहेको बेलामा रियाक्सन भयो भने हामी प्रेडनिसोलोन चाहिँ चलाउँछौँ। यो क्वेसन अनुसार चाहिँ एन्सर डी, के अरे अप्सन डी यसको राइट एन्सर हो। क्लोफाजिमाइन पनि एन्टिलेप्रोटिक होइन भनेर एकजना साथीले लेख्नु भएको छ। हो, तर प्रश्नमा के सोधेको छ त्यो हेर्नु न, प्रश्नमा जे चिज छ त्यो चिज मात्रै मैले यहाँ फोकस गरेको। र क्वेसन नम्बर 34मा which is not used in anaemia. एनिमियामा के प्रयोग गरिँदैन भनेको छ। फोलिक एसिड डिफिसियन्सीको कमीले पनि एनिमिया हुन्छ, आइरन डिफिसियन्सीको कमीले पनि एनिमिया हुन्छ, भिटामिन B12 को कमीले पनि एनिमिया हुन्छ। त्यो हुनाले यसको सप्लिमेन्टको लागि हामीले folic acid, iron, vitamin B12 जस्ता चिजहरू दिन्छौँ भने एस्पिरिन चाहिँ दिँदैनौँ। एस्पिरिन एनएसआइडिस ग्रुपको औषधि हो। यो चाहिँ हामीले यसमा एनिमियामा चाहिँ हामीले जनरली दिँदैनौँ। क्वेसन नम्बर 35मा औषधि शरीरमा प्रवेश गरेको स्थानबाट रक्त सञ्चार प्रणालीसम्म पुग्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। अब धेरै साथीले बिगारेर सर्कुलेसन, फिल्ट्रेसन के के हान्नुभयो होइन, यो चाहिँ होइन। औषधि शरीरमा प्रवेश गरेको स्थानबाट रक्त सञ्चार प्रणालीसम्म पुग्ने प्रक्रियालाई हामीले एब्जर्प्सन भन्छौँ। ड्रग एब्जर्प्सन भएर सर्कुलेटरी सिस्टमसम्म पुग्ने हो। अर्को क्वेसन छ, मिडवाइफरीबाट हो यो, एमसिएचबाट पनि हुन्छ यो क्वेसन। यो छ पार्टोग्राफमा के भरिन्छ भनेको छ। पार्टोग्राफमा जुन लेबर भएको हुन्छ, ड्युरिङ लेबरको बेलामा भर्ने हो यो सेकेन्ड स्टेज लेबरमा। अनि यसमा चाहिँ के छ त FHS, amniotic fluid, moulding, cervical dilation, descent of the head, contraction, vital sign, युरिनको output इनपुटको कुरा, एल्बुमिन, यी सबै कुराहरू हामीले केमा भर्छौँ त पार्टोग्राफमा रेकर्ड गरेर राख्छौँ। एकजना साथीले 27 नम्बरको क्वेसनको 120 सर कहिलेदेखि चेन्ज भएको सर, पहिला हामीले पढ्दा 72, मैले भनिसकेँ तपाईँलाई चेन्ज भएको कुरा। अब तपाईँले 120 भनेर सम्झिनु होला। 5 वर्षभन्दा पनि बढी भइसक्यो है त। अर्को प्रश्न छ 37, निसासिएको नवजात शिशुको व्यवस्थापन कसले जानेको हुनुपर्दछ? यो डाटा फर भाइटल स्ट्याटिस्टिक अर्कोबाट यता आएछ यो होइन। निसासिएको नवजात शिशुको व्यवस्थापन गर्न कसले जानेको हुनुपर्छ भन्ने छ। जसले अब प्रसुति सेवा दिन्छ, जसले डेलिभरी सर्भिस प्रोभाइड गर्छ, त्यो सबैले जानेको हुनुपर्छ। बाल रोग विशेषज्ञले मात्र, ठुलो अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीले मात्र, प्रसुति तथा स्त्रीरोग विशेषज्ञले मात्र, प्रसुति सेवा प्रदान गर्ने हरेक स्वास्थ्य कर्मी मात्र। यसको राइट एन्सर चाहिँ के हो त? प्रसुति सेवा प्रदान गर्ने हरेक स्वास्थ्य कर्मीले जानेको हुनुपर्छ। हजुर, अब अर्को प्रश्न छ क्वेसन नम्बर 38, बागमती प्रदेशको पहिलो आवधिक योजना। बागमती प्रदेशले आफ्नो पहिलो पिरियडिक प्लान बनाएको छ, जसमा 2076देखि 2080-81सम्मको छ। यसअनुसार बागमती प्रदेशको दिगो विकासको लक्ष्य, उसको आफ्नो फेरि छुट्टै सस्टेनेबल डेभलपमेन्ट गोल बनाएको छ, ग्लोबल्ली होइन, उसको बागमती प्रदेशको लागि मात्रै। त विकासको लक्ष्य हासिल गर्ने अवधि सन् 2030सम्म नेपालको मातृ मृत्युदर प्रति लाख जीवित जन्म कतिमा झार्ने लक्ष्य राखिएको छ भनेर छ। यो डाटा चाहिँ तपाईँले मेरो क्लासमा पनि म तपाईँलाई प्रोभाइड गरौँला, त्यो हेर्नुहोला। यसको राइट एन्सर चाहिँ 70 हो। 2030सम्ममा अहिले कति छ? 239 छ। त्यसलाई त्यति बेलासम्म पुर्याउने कति भनेको छ? 70 पुर्याउने भनेर यसले राखेको छ। त्यसै गरी अर्को छ प्रश्न नम्बर 39, आर्थिक वर्ष 2075-76को स्वास्थ्य सेवा विभागको प्रतिवेदन अनुसार बागमती प्रदेशमा कतिवटा हेल्थ पोस्टहरू रहेका छन् है त। तपाईँले हेर्नै पर्ने कुराहरू भनेको बागमती प्रोभिन्सको उसको आफ्नो प्रोफाइल, त्यसै गरी त्यहाँको त्यो सस्टेनेबल जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ बागमती प्रदेशको, त्यो उसको पिरियडिक प्लानको कुरा, ती सबै तपाईँले अध्ययन गर्नुपर्छ। त्यहाँ मैले तपाईँको जस्टिफिकेसनलाई चाहिँ यहाँ राखेको छु। 2076मा बनेको पिरियडिक प्लानको मा उसको स्वास्थ्य चौकीहरू 644वटा छन् भनेर लेखेको छ भने हाम्रो 2075-76को स्वास्थ्य सेवा विभागको प्रतिवेदन अनुसार यो फरक हुन्छ। जहिले पनि डाटा पढ्ने बेला राम्रोसँग ध्यान दिएर क्लियरली अझै दुईपटक पढेर मात्रै एन्सर लगाउनु होला। दुईपटक पढेर मात्र तपाईँले कुन अनुसार भनेको छ, कहिलेकाहीँ एनडिएचएस अनुसार भनेको होला होइन, कहिलेकाहीँ डियुएचएस अनुसार भनेको होला, कुनै चाहिँ आवधिक योजना अनुसार भनेको होला, के अनुसार भनेको छ त्यो अनुसार है त। आर्थिक वर्ष 2075-76 को स्वास्थ्य सेवा विभागको अनुसार भनेपछि त्यहाँ 641वटा स्वास्थ्य चौकी छन् बागमती प्रदेशमा भनेर लेखेको छ। त्यस्तै अब मैले बागमती प्रदेशको कुरा गर्दाखेरि बागमती प्रदेशको आवधिक योजनामा के लेखेको छ भने बागमती प्रदेशभित्र सरकारी स्तरमा 27वटा अस्पताल छन्, 43वटा प्राथमिक स्वास्थ्य केन्द्र छन्, 644वटा स्वास्थ्य चौकी छन्, 139वटा नगर स्वास्थ्य केन्द्र छन्, 114वटा सामुदायिक स्वास्थ्य इकाइ छन्, त्यसै गरी 64वटा आयुर्वेद स्वास्थ्य संस्था छन्, 398वटा बर्थिङ सेन्टर छन्, 2482वटा खोप केन्द्र छन्, 1983वटा गाउँघर क्लिनिक सञ्चालित छन् भनेर चाहिँ उल्लेख गरिएको छ। अनि त्यसै गरी यस प्रदेशभित्र सहरी क्षेत्रमा सामान्यदेखि विशेषज्ञ सेवासहितका निजी साथै सामुदायिक स्तरका अस्पतालहरू र मेडिकल कलेजहरूले स्वास्थ्य सेवा पुर्याइरहेका छन् भनेर उल्लेख गरेको छ। यसै गरी 9561जना महिला स्वास्थ्य स्वयंसेविका मार्फत समुदायमा स्वास्थ्य शिक्षा र जनचेतना अभिवृद्धि सम्बन्धी सेवा प्रदान कार्यक्रम भइरहेको स्थिति छ भनेर आवधिक योजनामा चाहिँ उल्लेख गरिएको छ है त। सर हजुरको 6 एडिसनमा त 640 छ त भन्नुभएको छ। 6 एडिसन अहिले मैले कहाँको भनेको छु, मैले 75-76को छ, 74-75को हो है हजुर, 74-75को हेरिरहनु भएको छ हजुरले, त्यही भएर त्यो भनिरहनु भएको छ। तपाईँले अहिले लेटेस्ट कहाँ अनुसार मैले त्यही भएर दुई तिन पटक रिपिट गरेँ। नयाँ एडिसन आइसक्यो बुकको भन्नुहोस्, यसको बारेमा अहिले छलफल गरौँला। यो चाहिँ 75-76 अनुसारको है त, नयाँ आइसकेको छ। अर्को छ प्रश्न नम्बर 46, ए 40 आजकै दिनसँग रिलेटेड क्वेसन पनि हो। 16औँ राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेवा दिवसको नारा के रहेको थियो? हजुर, प्रश्न त्यही भएर राम्रोसँग अध्ययन गर्नुपर्छ भनेको यो 16औँ अहिले हामीले मनाइरहेको आजको दिन चाहिँ आज डिसेम्बर 5 2020 को दिन भनेको 17औँ राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस हो भने मैले यहाँ 16को भनेर प्रश्न नम्बर राखेको छु। यसमा चाहिँ तपाईँले 16को चाहिँ राइट एन्सर भन्नु पऱ्यो। यसको लागि चाहिँ राइट एन्सर चाहिँ बी हो। महिला स्वास्थ्य स्वयंसेविकाको निस्वार्थ सेवा समृद्ध राष्ट्र निर्माण टेवा भनेर 15औँ राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य सेवा नारा थियो भने 16औँको
सर हजुरको म्युट भयो सर, अनम्युट गरौँ सर। हजुरको म्युट भएछ सर, एकछिन अनम्युट गरौँ न हजुर। ओके।
16औँ मैले यसको कुरा गर्दै थिएँ, महिला स्वास्थ्य स्वयंसेविकाको निस्वार्थ सेवा स्वस्थ समृद्ध राष्ट्र निर्माण टेवा भनेको चाहिँ 15औँ महिला स्वास्थ्य स्वयंसेविका त्यो नारा हो भने 16औँको गाउँ नगरमा महिला स्वास्थ्य स्वयंसेविका महिला स्वास्थ्य महिला स्वास्थ्य भएछ डबल यहाँनिर चाहिँ यो महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य प्रवर्धनमा अहम भूमिका भन्ने चाहिँ हो। अनि अहिलेको 17औँ चाहिँ कोभिड-19को रोकथाम र समृद्धिका लागि संयुक्त कार्य महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका अपरिहार्य भन्ने चाहिँ हो। र यो डी भनेको यो तपाईँको लागि यो छल्नको लागि बनाइएको डीको एन्सर चाहिँ होइन, यसको राइट एन्सर चाहिँ बी हो। According to revised organogram how many staffs are allocated in PHC without office assistant भनेर भनेको छ। कार्यालय सहयोगी बिना अहिलेको परिमार्जित अर्ग्यानोग्राम अनुसार पिएचसीमा कतिजनाको दरबन्दी रहन्छ भन्ने प्रश्न हो। 8जना, 9जना, 10जना, 12जना। यसको राइट एन्सर चाहिँ 10जना हो। प्रिभियसमा 12जना थियो पुरानोमा, अहिले चाहिँ 10जना छ। के के छ भन्दाखेरि मेडिकल अफिसर इन्चार्ज हुने, त्यसै गरी एकजना भयो, एचए एकजना, स्टाफ नर्स एकजना, अ.हे.व अ.न.मी तिन तिनजना 6जना, ल्याब एसिस्टेन्ट एकजना गरेर जम्मा 10जनाको रहने चाहिँ व्यवस्था छ है त। अर्को छ Ministry of Health has recently change its name to MOHP in भनेको छ। ल जो साथीले हेर्नु भएको छ यो चाहिँ गाह्रो हुनसक्छ होइन। मिनिस्ट्री अफ हेल्थको इस्टाब्लिस स्थापना चाहिँ 2011 सालमा भएको हो। 2062 साल 4 महिना 12 गते यो फेरि एमओएचपी भयो, यसमा पपुलेसन पार्ट जोडेर एमओएचपी बनाइयो। फेरि त्यसपछि 72मा यसलाई निकालियो, फेरि 74 11 महिना 11 गते यसलाई चाहिँ फेरि के गरियो त रिसेन्टली चेन्ज गरियो। यो चेन्ज गरेर यसको चाहिँ Ministry of Health and Population बनाएको छ। अर्को छ प्रश्न 43, 43, स्वास्थ्य चौकीमा कतिवटा औषधिहरू निःशुल्क रूपमा पाइने व्यवस्था छ भनेको छ। अब पहिलेको कुरा तपाईँ सबै बिर्सेर नयाँ पढ्नु होला। नयाँ राष्ट्रिय निःशुल्क कार्यक्रम अन्तर्गत 2500सम्मको अस्पताल लागि 70, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58, स्वास्थ्य चौकीबाट तथा स्वास्थ्य चौकी 58, सहरी स्वास्थ्य केन्द्र अलि यहाँनिर कस्तो कस्तो भएछ। राष्ट्रिय निःशुल्क कार्यक्रम अन्तर्गत 2500सम्मको अस्पतालबाट 70, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58, सहरी स्वास्थ्य केन्द्र सामुदायिक स्वास्थ्य इकाइबाट 31 प्रकारका अत्यावश्यक औषधि निःशुल्क वितरण गरिन्छ। मानसिक रोग र नसर्ने रोग सम्बन्धी कार्यक्रम लागू भएका जिल्लाहरूका स्वास्थ्य चौकीमा थप 6 प्रकारका औषधिहरू निःशुल्क वितरण गरिन्छ। मानसिक रोग र नसर्ने रोग सम्बन्धी कार्यक्रम लागू नभएका जिल्लाका स्वास्थ्य चौकीहरूबाट चाहिँ कति त 31 आइटमका 35 थरी औषधिहरू, जसमा पारासिटामोल, मेट्रोनिजल, सिप्रोफ्लोक्सासिन र एमोक्सिलिनको दुई दुईवटा फर्म गरेर 35वटा आइटम चाहिँ औषधिहरू के गरिन्छ त निःशुल्क रूपमा पाइने व्यवस्था छ अहिलेसम्मको लागि है त। त्यो भन्न खोजेको हो यो। अब क्वेसन नम्बर 44 छ, रोगरको एडप्टेसन प्रोसेस अनुसार क्रमबद्ध कुन छ भनेको छ। रोगरले एउटा एडप्टेसन प्रोसेस बनाएको छन् जसमा चाहिँ मान्छेले कसरी एडप्ट आफ्नो बिहेभियर चेन्ज गर्छ भन्ने कुरा छ। यसमा चाहिँ हामीले क्रमसँग भन्नुपर्छ, पास क्वेसन पनि हो, अयोमा सायद अनयमा सोधिसकेको क्वेसन पनि हो यो। Interest, awareness, trial, evaluation, adaptation, number A. Option B, evaluation, interest, awareness, adaptation, trial, number B. Number C, awareness, interest, evaluation, trial, adaptation. Number D, trial, interest, awareness, evaluation and adaptation. यसको राइट एन्सर सी हो। सुरुमा मान्छेले अवेरनेस कुनै विषयवस्तुको बारेमा जानकारी पाउँछ, त्यसपछि त्यो प्राप्त गर्ने चाहना राख्छ, यो त्यसको लागि आफूले सक्छु कि सक्दैन भनेर इभ्यालुएसन गर्छ, अनि त्यसपछि ट्रायल गर्छ। ट्रायल गरिसकेपछि बानी परेपछि उसले एडप्ट गर्छ। ट्रायल गरिसकेपछि उसले के रहेछ भोगाई उसको भोग्छ, त्यसपछि उसले सधैँभरि त्यो चाहिँ बानीलाई चाहिँ अवलम्बन गर्छ। त्यही भएर राइट एन्सर चाहिँ सी हो। यसको फर्मुला चाहिँ AIETA, सजिलोको लागि AIETA, AIETA, awareness, interest, evaluation, trial भन्नुभयो भने यो चाहिँ सम्झिन सजिलो हुन्छ। Question number 45, in of vector borne disease which division of DHS is responsible भनेको छ। क्वेसन नम्बर 45 तपाईँको लागि एकदम नोभल हुनसक्छ, मैले हाइलाइट गरेको छैन, ल भन्न सक्नुहुन्छ कोही साथीले च्याटमा फ्याट्ट भन्नुहोस् त। बर्थिङ सेन्टरमा के कति सबै कुरा मैले भनिसकेँ तपाईँलाई, अहिलेको यो अनुसार चाहिँ हेर्नु होला है त। अहिलेको चाहिँ 35 छ भनेर हेर्नु होला। अब क्वेसन नम्बर 45 को in of vector borne disease which division of DHS, vector borne डिजिजसँग को चाहिँ रेस्पोन्सिबल छ भनेको छ। फ्यामिली वेलफेयर डिभिजन हो होइन, इडिसिडी अहिले चेन्ज भएको छ, पहिला भिभिडिआरटिसी भन्ने छुट्टै थियो होइन। त्यो vector borne research training centre जुन थियो त्यसलाई चाहिँ अहिले इडिसिडीमा मर्ज गरेको छ। त्यो उहाँले यसको चाहिँ हेर्ने शाखा भनेको भेक्टर बर्न डिजिजलाई पनि इडिसिडी नै हेर्छ। यसको राइट एन्सर चाहिँ बी हो, 45 को बी है त। 46, अतिरिक्त सेवा बिदा कस्तो अवस्थामा पाइन्छ? अतिरिक्त सेवा बिदा स्वास्थ्य कर्मचारीले पाउने बिदाहरूको बारेमा मैले छलफल गर्नलाई लामो च्याप्टर छ। हामीले अतिरिक्त सेवा बिदा भनेको छौँ। अतिरिक्त सेवा बिदा हप्तामा 40 घन्टाभन्दा बढी काम गर्ने स्वास्थ्यका प्राविधिक कर्मचारीहरूलाई पाइन्छ। यो 3 महिनाभित्र लियो भने लियो, लिएन भने ल्याप्स भएर जान्छ, यसलाई सञ्चित गरेर राख्न मिल्दैन है त, पालो मिलाएर बस्नुपर्ने भन्ने स्वास्थ्य सेवा नियमावलीमा उल्लेख गरेको छ। अर्को छ क्वेसन्स इङ्ग्लिसबाट छ, he reached प्रिपोजिसनको प्रयोग गर भनेको छ यहाँ, he reached here dot dot 5 PM भनेको छ। अब प्रिपोजिसन तपाईँले अब पढ्नु पऱ्यो इङ्ग्लिसमा, सबै 9-10 पढेको सामान्य व्याकरणहरू हो, यहाँ चाहिँ एडको परेको हुन्छ। अर्को छ the train, भर्ब्सको कुरा छ यहाँ, the train dot dot as fast as the bus moves, यहाँ चाहिँ मुभ्स परेको हुन्छ। यो भर्ब्स पढ्नु पऱ्यो तपाईँले। अब इङ्ग्लिसतिर चाहिँ इङ्ग्लिस पनि अलिअलि तपाईँले सामान्य इङ्ग्लिस चाहिँ हेर्नै पर्ने हुन्छ है त, पहिला जस्तो छैन, अब अलिक गाह्रो छ। यो क्वेसन नम्बर 49, यो माथिको जुन उद्धरण चिन्ह छ यसलाई के भनिन्छ भनेको छ, यसलाई उद्धरण चिन्ह भन्छौँ। उद्धरण चिन्ह भनेको कुनै कोटेसनहरू राख्नको लागि, कुनै भनाइहरू उद्धृत गर्नको लागि चाहिँ हामीले यो चिन्हको प्रयोग गर्छौँ। जस्तो यहाँ यो चिन्हलाई के भनिन्छ भनेर भनेको छ, यहाँ एन्सरमा तपाईँको यहाँ आयो, यसलाई हामी उद्धरण चिन्ह भन्छौँ। अनि संक्षेप चिन्ह भनेको यस थोप्लावाला छ नि, जस्तो जिसिएल लेख्नु पऱ्यो भने जिल्ला शिक्षा अधिकारी होइन, प्र लेख्यो भने प्रधान अध्यापक हुन्छ नि, त्यस्तो चाहिँ यो यसमा प्रयोग गर्छौँ। निर्देशक चिन्ह, यो हामीले यसको उत्तर यस प्रकार रहेको छ भनेर लेख्ने बेलामा प्रयोग गर्छौँ नि, निर्देशक चिन्ह यो अरू दुईवटा थोप्ला मात्रै भएको पनि हुनसक्छ। योजक चिन्ह भनेको जस्तो योजक चिन्ह यो हामीले जस्तो भाइ भाइ भनेर लेख्नु पऱ्यो भने अथवा कुनै शब्दहरू योजक गर्नु पऱ्यो, जोड्नु पऱ्यो भने चाहिँ यस्तो हामीले दुईवटा शब्दहरू उस्तै शब्दहरू आउने बेलामा चाहिँ हामीले योजक चिन्ह चाहिँ प्रयोग गर्छौँ। अर्को क्वेसन नम्बर 50 छ, त पो खै रे ब्यारे जस्ता शब्दहरू के का उदाहरण हुन् भनेर राखेको छ। हजुर, त पो खै रे ब्यारे भनेको यिनी यस्ता शब्दहरू चाहिँ निपात शब्दहरू हुन्। हामी निपातका उदाहरणहरू हुन्। अनुकरणात्मक शब्द भन्छौँ होइन, छताछुल्ल, टलपल यस्ता शब्दहरू चाहिँ अनुकरणात्मक शब्द हुन्छन्। नामयोगी शब्द भनेको आफ्नै छुट्टै स्वतन्त्र अर्थ भए तापनि नामिक वर्गसँग नाम सर्वनाम विशेषसँग विभक्ति चिन्हहरू जस्तै गरी सँगै याचेर आउने र विभक्ति बाहेकका पदलाई चाहिँ हामी नामयोगी भन्छौँ। यस्ता नामयोगीहरू ओर, पर, तल, माथि, पर्यन्त, केवल, समेत, सहित, तिर यस्ता शब्दहरू चाहिँ नामयोगी शब्दहरू हुन्। संयोजक भनेको जोड्ने हुन्छ होइन, सापेक्ष संयोजक र निरपेक्ष संयोजक भन्छौँ। र पनि अब यस्तो चिजहरू चाहिँ यस्तो वर्डहरू चाहिँ संयोजक हो। हजुर, धेरै कुरा अब तपाईँले यहाँ मैले 50वटा प्रश्नहरूको यहाँ समाधान गरेँ, तपाईँका धेरै प्रश्नहरू पनि आइरहेका छन् यहाँ। 34को कति भन्नुभएको छ, तपाईँले भिडियो हेर्नुभयो भने अब प्रिभियस चाहिँ भिडियो हेर्नुभयो भने सबै कुरा त्यहाँ चाहिँ पाउनुहुन्छ है त। यस्तै प्रश्न र अझ झन् नवीनतम ज्ञानको लागि चाहिँ तपाईँले अ.हे.व मेन्टरको 7औं संस्करण र बागमती प्रदेशको अतिरिक्त पुस्तिका भनेर छुट्टै छ, जुन अहिले चेन्ज भएको परिवर्तित पाठ्यक्रम, त्यो हेर्न सक्नुहुनेछ। यो चाहिँ 24 गतेदेखि बजारमा आउँदैछ 7औं संस्करण। योभन्दा पहिला पनि तपाईँहरूले धेरै मन पराइदिनु भएको छ, यसको लागि धन्यवाद। अनि त्यसै गरी अ.न.मी.को लागि पनि 25 गतेदेखि यही मङ्सिर 25 गतेदेखि बजारमा सर्वत्र उपलब्ध हुनेछ। अ.न.मी मेन्टर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यस्तै यो प्रश्न जस्तै जुन सिलेबस चेन्ज भएको छ नयाँ पाठ्यक्रम, त्यसमा रहेर चाहिँ हामीले मैले तयार पारेको छु, हेर्नु होला यो। सबैजनालाई धन्यवाद एक्टिभ पार्टिसिपेन्टको लागि।
सर, अब अलिकता केही समय खुल्ला छलफल गरौँ होइन?
हजुर सर।
साथीहरू, अहिलेसम्म साथीहरूलाई अनम्युट।